यो हो लाल इन्टरटेनमेन्ट। पछिल्ला समयका सुपरस्टार अनमोल केसीले विभिन्न मिडियामा आफ्नो पारिश्रमिक बारे अनुमानित बजेट पेश गरेपछि यसको खण्डन गरेका छन्। अनमोलका पिता भुवन केसीले अनमोलको भनाइलाई फिल्मी फण्डासँग उद्धृत गर्दै अनमोलले कहिले पनि पारिश्रमिकको डिमान्ड नगरेको बताएका छन्। सम्भवतः अनमोलले फिल्म नै कम खेल्ने गर्छ, त्यसमा पनि स्क्रिप्ट हेरेर र आफ्नो क्यारेक्टर हेरेर मात्र काम गरेको स्रोत बताउँछ। यसो त उनलाई चित्त बुझेको फिल्म 20 देखि 25 लाख आफ्नो खर्चसहित लिने गरेको बुझिएको छ। हाल अनमोल क्रुईको छायाङ्कन सकाएर आफ्नो होम प्रोडक्सनको फिल्मको तयारी गरिरहेका छन्। भुवन केसीले निर्माण गर्न लागि फिल्मलाई दिवाकर भट्टराईले निर्देशन गर्ने पक्का भएको छ। हाल अनटाइटल राखेको यो फिल्मको स्क्रिप्ट सामिप्यराज तिमिल सिन्हाले लेखिरहेका छन्। यही क्रममा संचार माध्यममा अनमोललाई झरना थापाबाट 50 लाखको अफर भनेर समाचार बाहिरिएको छ। कतिपय मिडियाले पछिल्ला समयका सुपरस्टार भएका कारण यो अफर सत्य हुन सक्ने आशंका समाचार पनि तयार पारेका छन्। तर यसको दुवै पक्षबाट खण्डन भएको छ। नायिकाबाट सफल निर्देशक बनेकी झरना थापाले दुईवटा फिल्म घोषणा गरेकी छिन्, भागवत गीता र ए मेरो हजुर 3। उनै झरनाले आफूले नयाँ कलाकारलाई स्टार बनाएको उदाहरण प्रस्तुत गर्दै आफूले 50 लाखको अफर कसैलाई नगरेको बताएकी छिन्। फिल्मी फण्डासँग कुरा गर्दै उनले नेपाली सिनेमाको बजारको कुरा गर्दै एउटै कलाकारलाई 50 लाख दिन सक्ने हैसियत नेपाली सिने मेकरसँग अझै नभएको दावी गरिन्। सिनेमा बजारको अवस्थाले पनि यस्तो अफर जो कोहीलाई पनि गर्न नसकिने उनले बताएकी हुन्। उनले आफ्नो फेसबुक वालमा लामो स्ट्याटस लेख्दै पनि समाचार खण्डन गरेकी छिन्। यता अनमोलले आफ्नो पारिश्रमिक डिमान्ड नरहेको बताएका छन्। पिता भुवन केसी मार्फत उनले यस्ता समाचार गसिप मात्र भएको बताएका छन्। तर केही स्रोतका अनुसार वितरक मनोज राठी र एक व्यक्ति मार्फत अनमोल केसीसँग भेटेर 50 लाख प्रस्ताव गरेको बुझिएको छ। डिजिटल पार्टनर हाइलाइट नेपालले अनमोल फिल्ममा रहने हो भने 1 करोड दिन तयार भएपछि मनोज 50 लाखको अफर बोकेर अनमोल कहाँ पुगेको हल्ला सिनेवृत्तमा छ। जे होस्, सम्बन्धित दुवै पक्षले भने यस्ता समाचार गलत भएको खण्डन गरेका छन्। पछिल्ला समयका सुपरस्टार अनमोल केसीले विभिन्न मिडियामा आफ्नो पारिश्रमिक बारे अनुमानित बजेट पेश गरेपछि यसको खण्डन गरेका छन्। अनमोलका पिता भुवन केसीले अनमोलको भनाइलाई फिल्मी फण्डासँग उद्धृत गर्दै अनमोलले कहिले पनि पारिश्रमिकको डिमान्ड नगरेको बताएका छन्। सम्भवतः अनमोलले फिल्म नै कम खेल्ने गर्छ, त्यसमा पनि स्क्रिप्ट हेरेर र आफ्नो क्यारेक्टर हेरेर मात्र काम गरेको स्रोत बताउँछ। यसो त उनलाई चित्त बुझेको फिल्म 20 देखि 25 लाख आफ्नो खर्चसहित लिने गरेको बुझिएको छ। हाल अनमोल क्रुईको छायाङ्कन सकाएर आफ्नो होम प्रोडक्सनको फिल्मको तयारी गरिरहेका छन्। भुवन केसीले निर्माण गर्न लागि फिल्मलाई दिवाकर भट्टराईले निर्देशन गर्ने पक्का भएको छ। हाल अनटाइटल राखेको यो फिल्मको स्क्रिप्ट सामिप्यराज तिमिल सिन्हाले लेखिरहेका छन्। यही क्रममा संचार माध्यममा अनमोललाई झरना थापाबाट 50 लाखको अफर भनेर समाचार बाहिरिएको छ। कतिपय मिडियाले पछिल्ला समयका सुपरस्टार भएका कारण यो अफर सत्य हुन सक्ने आशंका समाचार पनि तयार पारेका छन्। तर यसको दुवै पक्षबाट खण्डन भएको छ। नायिकाबाट सफल निर्देशक बनेकी झरना थापाले दुईवटा फिल्म घोषणा गरेकी छिन्, भागवत गीता र ए मेरो हजुर 3। उनै झरनाले आफूले नयाँ कलाकारलाई स्टार बनाएको उदाहरण प्रस्तुत गर्दै आफूले 50 लाखको अफर कसैलाई नगरेको बताएकी छिन्। फिल्मी फण्डासँग कुरा गर्दै उनले नेपाली सिनेमाको बजारको कुरा गर्दै एउटै कलाकारलाई 50 लाख दिन सक्ने हैसियत नेपाली सिने मेकरसँग अझै नभएको दावी गरिन्। सिनेमा बजारको अवस्थाले पनि यस्तो अफर जो कोहीलाई पनि गर्न नसकिने उनले बताएकी हुन्। उनले आफ्नो फेसबुक वालमा लामो स्ट्याटस लेख्दै पनि समाचार खण्डन गरेकी छिन्। यता अनमोलले आफ्नो पारिश्रमिक डिमान्ड नरहेको बताएका छन्। पिता भुवन केसी मार्फत उनले यस्ता समाचार गसिप मात्र भएको बताएका छन्। तर केही स्रोतका अनुसार वितरक मनोज राठी र एक व्यक्ति मार्फत अनमोल केसीसँग भेटेर 50 लाख प्रस्ताव गरेको बुझिएको छ। डिजिटल पार्टनर हाइलाइट नेपालले अनमोल फिल्ममा रहने हो भने 1 करोड दिन तयार भएपछि मनोज 50 लाखको अफर बोकेर अनमोल कहाँ पुगेको हल्ला सिनेवृत्तमा छ। जे होस्, सम्बन्धित दुवै पक्षले भने यस्ता समाचार गलत भएको खण्डन गरेका छन्।
तपाईलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट जाहेर गर्नुहोला र यस्तै यस्तै अन्य रमाइला रमाइला भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, तल रातो बटनलाई क्लिक गरिदिनुहोला र सल्लाह सुझावका लागि कमेन्ट बक्समा कमेन्ट जाहेर गर्दै गर्नुहोला।